तमुदी लन्डनका अध्यक्ष श्री चित्रबहादुरज्यू, सम्पूर्ण निकायका पदाधिकारीहरू, सल्लाहकारज्यूहरू तथा अन्य महानुभावहरू, तमुदी युकेका नरसिंहजी, पत्रकार साथीहरू, अन्य महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, भान्जा भान्जीहरू, आमा बाबु। अब के छ भने झन्डै 16-17 महिनादेखि म यहाँ लन्डनमा बसिरहेको छु राजदूतको नाताले। यी 16-17 महिनामा तमुदीले आयोजना गरेको मलाई लाग्छ जति पनि उल्लेख्य कार्यक्रमहरू छ सबैमा मैले सक्दो सहभागी हुने प्रयास गरिआएको छु। नेपाल सरकारको प्रतिनिधिको रूपमा मलाई एउटा खुसी अनुभूति हुन्छ कि तमुदीले निस्वार्थ भएर नेपालको संस्कृति, नेपालको पहिचान र नेपालीहरूलाई, खास गरिकन युकेमा बस्ने नेपालीहरूलाई कुनै न कुनै रूपमा एउटा सङ्गठित गर्ने प्रयास गरेको छ, एकताको सूत्रमा बाँध्ने प्रयास गरेको छ र नेपालको संस्कृतिलाई कसरी प्रमोट गर्न सकिन्छ, कसरी चिनाउन सकिन्छ युनाइटेड किङडममा, त्यो प्रयास निश्चय नै सराहनीय छ। म तमुदीका सम्पूर्ण पदाधिकारीहरू, यसका शुभेच्छुकहरू सबैलाई बधाई पनि दिन चाहन्छु र नेपाल सरकारको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। बुद्ध जयन्तीको अवसर पारेर तपाईँहरूले जुन एउटा कार्यक्रम गर्नुभएको छ, त्यो कार्यक्रमका विभिन्न आयामहरू छन्, विभिन्न पक्षहरू छन्, तर यसको सांस्कृतिक पक्ष त्यसले मलाई अवश्य छोएको छ। मैले सात आठवटा प्रोग्रामहरू हेरेँ यहाँ, मैले यो नानीहरूले गरेको, भान्जा भान्जीहरूले गरेको असाध्यै राम्रो, असाध्यै असाध्यै प्रशंसनीय। मैले त एकछिनको लागि म लन्डनमा छु जस्तै मलाई लागेन, मलाई लाग्यो म नेपालमा आफ्नै गाउँमा आफ्नै ठाउँमा छु जस्तै मलाई लाग्यो। त्यो जुन मलाई एउटा खुसी, एउटा एकछिनको लागि भए पनि म नेपाल भएको जुन एउटा मलाई महसुस गराउनु भयो तपाईँहरूले, खास गरिकन यो संस्कृति, यो पर्फर्मरहरूले, यो गीत नाचहरूले, त्यसले एउटा यथार्थ के देखाउँछ भनेदेखि तपाईँहरूको सांस्कृतिक समूहहरू यति सशक्त छ, यति प्रभावकारी छ कि चाहिँ मलाई लाग्छ यहाँ विभिन्न प्रोग्रामहरू गरिन्छ लन्डनमा, यो प्रोग्राममा कुनै पनि अर्थमा तपाईँहरूको चाहिँ स्थान रोकेको छैन। मैले आएदेखि तपाईँहरूका विभिन्न साथीभाइहरूलाई भन्ने गरेको छु, हेर्नुहोस् यहाँ राधाजी हुनुहुन्छ, यहाँ चाहिँ होमजी हुनुहुन्छ, तपाईँहरूसँग राम्रो कलम चलाउने मान्छेहरू पनि हुनुहुन्छ साहित्यको क्षेत्रमा, तपाईँहरूसँग राम्रो चाहिँ इन्स्ट्रुमेन्ट बजाउने साथीभाइहरू पनि हुनुहुन्छ, तपाईँसँग राम्रो ढङ्गले पर्फर्म गर्ने चाहिँ नि कलाकार पनि हुनुहुन्छ। अब यिनीहरूको संयोजन, त्यो तिनटाको फ्युजनबाट चाहिँ भोलिको नेपालीहरूको चाहिँ नि संस्कृतिलाई कसरी अगाडि बढाउने त्यो उसमा चाहिँ नि स्तरमा तपाईँहरू जान सक्नुहुन्छ। यो भनेको मैले त हेर्न पाएको छैन, मैले सुने अहिले भर्खर एउटा फिल्मको निर्माण भएको छ अरे, लन्डनमै निर्माण गरिएको, लन्डनबाटै चाहिँ एउटा चाहिँ नि त्यसको कथाको चाहिँ उत्पत्ति भएको मैले हेर्न पाएको छैन। मलाई लाग्छ अब यो कलाकारहरूको, यो विद्वानहरूको, यो चाहिँ क्षेत्रमा दखल राख्ने मान्छेहरूको चाहिँ नि त्यतातिर हो। यो चाहिँ के छ भनेदेखि अगाडि बढ्ने एउटा ठाउँ दिनुपर्छ हरेक क्षेत्रमा, चाहे त्यो राजनीतिको क्षेत्रमा होस्, के अरे यो आर्थिक क्षेत्रमा होस्, त्यो एउटा चाहिँ के छ भनेदेखि तपाईँले एमए पढेको मान्छे 5 क्लासको चाहिँ टिचर सदा भयो भनेदेखि उसले त्यो सबै कुरो बिर्सिन्छ, एमए 5 क्लासमै सीमित हुन्छ। तर 5 क्लासका विद्यार्थीहरू एमए पढेर पिएचडी गरेर के के गरेर गइसक्छ। तर एउटा कुनै न कुनै बाटो दिनुपर्छ। तपाईँहरूले यो बेला आएको छ मलाई लाग्छ, किनकि डिभाइसेसहरू पनि छ। आज तपाईँहरू सबभन्दा डेभलप कन्ट्रीमा बस्नुभएको छ संसारमा, टेक्नोलोजीको कुनै कमी छैन यहाँ। हेर्नुहोस्, क्यामेरादेखि लिएर कलाकारहरू सबै ठाउँको तपाईँहरूको सुख सुविधा छ यहाँ। खालि तपाईँहरूको सहयोगको मात्रै आवश्यकता छ। र मलाई लाग्छ तपाईँहरूको जुन दिल छ, जुन जाँगर छ, जुन जोस छ, त्यसले तपाईँहरू त्यसरी जानुहुन्छ नै भनेर। यति भन्दै म आजको दिनको अवसरमा के भन्छु भनेदेखि आजको दिनले, बुद्ध जयन्तीले खास गरिकन नेपालमा सदाको लागि शान्ति ल्याओस्। नेपाल एउटा यस्तो समाज हो, अहिले हेर्नुहोस् सबै इन्फ्रास्ट्रक्चर छ हामीसँग। अहिले सौभाग्यवश दुईटा छिमेकहरू पनि आर्थिक चाहिँ एकदम क्रान्ति गरेर हिँडिरहेको अवस्था छ। विद्वानहरूले के भन्ने गरेका छन् भनेदेखि आगामी 20 वर्ष यो एसियाको वर्ष हो, एसियाको लागि हो 20 वर्ष। हिजोसम्म युरोपको थियो, अमेरिकाको थियो, अबको जमाना भनेको एसियाको 20 वर्ष। यो 20 वर्ष सधैँ रहँदैन, बुझ्नुहोस्। यदि त्यो रहन्थ्यो भनेदेखि अमेरिका सधैँ आजसम्म त्यही प्रगतिको उसो हिँडिरहन्थ्यो, युरोप हिँडिरहन्थ्यो होला। यो समयले, प्रकृतिले, विभिन्न कारणहरूले एउटा अवसर दिन्छ। त्यो अवसर एसियन कन्ट्री भएको हुनाले हाम्रो लागि पनि एउटा अवसर भएर आएको छ। र यो शान्ति, संविधान र तपाईँहरू हामी सबैको सहयोगले नेपाल छिट्टै एउटा चाहिँ नि आर्थिक प्रगतिको चाहिँ नि बाटोमा हिँड्छ होइन, लम्किन्छ होइन, दगुर्नेछ। आज हामी कामना गरौँ कि चाहिँ नि नेपालमा चाँडै शान्ति आउँछ, महान संविधान आउँछ र हामी त्यो बाटोमा दौडिरहेका हुनेछौँ। यति भनेर यहाँहरूसँग फेरि म बिदा लिन चाहन्छु र चाहिँ फेरि पनि के भन्न चाहन्छु भनेदेखि मलाई यस कार्यक्रममा बोलाउनु भएकोमा मेरो तर्फबाट र दूतावासको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। खास गरिकन लन्डन कमिटीको यो चाहिँ कार्य समितिलाई धन्यवाद।
जजहरूमध्ये म एकजना जज श्रीमती शशिकला सुब्बा थापाज्यूलाई स्टेजमा आएर आजको यो नृत्यबारे केही दुई शब्द व्यक्त गर्नु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार। सबैको
किनभने आदरणीय दर्शकज्यूहरू, आउनुहोस्, आदरणीय जजज्यूहरूको निर्णय अनुसार सबैभन्दा पहिले म सेकेन्ड रनर अपको नतिजा घोषणा गर्न चाहँदैछु। यस वर्षको अन्तर समाज लोकनृत्य प्रतियोगितामा जम्मा 6वटा टिमले भाग लिएका थिए। उहाँहरू चार भन्ज्याङ तमु समाज, गोर्खा जिल्ला तमु समाज, भेरी अञ्चल गाउँले समाज, Nuneaton Gorkha Nepalese cultural group, UK Sherpa Kedung र रेडी नेप्लिज कम्युनिटी थिए। यी छवटा समाजमध्ये यस वर्षको सेकेन्ड रनर अप यानि थर्ड पोजिसनमा विजयी हुनुभएको छ। थर्ड भन्दाखेरि कताबाट आवाज लागेको हेर्नुहोस् न, कस्तो अवस्था छ। एनिवे, यस वर्षको थर्ड पोजिसन प्राप्त विजय हासिल गर्नुभई अगाडि आउनुभएको छ ननिटन गोर्खा नेप्लिज कल्चरल ग्रुप। खै यहाँको जज गर्नुभएको अनुसार मिलेन। सो थर्ड पोजिसनमा हासिल गर्नुभएको छ ननिटन गोर्खा नेप्लिज कल्चर ग्रुप। उहाँलाई स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु। र समाजलाई अब बाँकी रह्यो पाँचवटा टिम र साथै र फर्स्ट र सेकेन्ड पोजिसनको। हामीले भर्खरै सेकेन्ड रनर अप घोषणा गऱ्यौँ। अब फर्स्ट रनर अपलाई पनि अब हामी घोषणा गर्न जाँदैछौँ। तर योभन्दा अगाडि एउटा सानो ब्रेक लिउँ। हजुरहरूको लागि एउटा जानकारी छ, गर्नुभएको छ। Any guess second position? हजुर के भन्नुभयो? एनिवे, सेकेन्ड पोजिसनमा आउनुभएको छ भेरी अञ्चल गाउँले समाज। भेरी अञ्चल गाउँले समाजलाई बधाई छ। उहाँले यस बुद्ध रनिङ ट्रफी। अब आयो फर्स्ट प्राइजको, यानि कि यस वर्षको प्रथम हुने समाजको घोषणा। तपाईँहरूलाई के कस्तो लाग्छ यस वर्षको? अब second runner up, first runner up यहाँले देख्नुभयो। अब बाँकी रह्यो जम्मा पाँचवटा टिम, त्यसमध्ये यहाँलाई के लाग्छ कसले जित्यो होला? को भन्नुभयो? चार भन्ने भन्नुभयो? हजुर, गोर्खा जिल्ला। खै अहिलेसम्म केही थाहा छैन। यताबाट गेस गर्नुहोस्, यताबाट गेस गर्नुहोस्। एनिवे, सबैको आफ्नो जिज्ञासा छ। तपाईँहरूको जिज्ञासालाई म धेरै पकाउन चाहन्न। अब समयलाई ध्यानमा राख्दै अगाडि बढ्दा बाँकी रहेका पाँचवटा समाज, त्यसमा चार भन्ज्याङ तमु समाज, युके शेर्पा केदुङ समाज, रेडी नेप्लिज कम्युनिटी समाज र गोर्खा।
गरिरहेको थियो क्या दाइ, राम्रो गरेको थियो कि।
They've really done well.